चाहिँ यो क्षेत्र पुरै घुमेँ है। घुम्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ महिला दिवस चाहिँ नआएको भन्ने खालको चाहिँ मलाई चाहिँ महसुस भयो, किनभने आज महिला दिवसको दिनमा महिलाहरू त छुट्टीको समय आफ्नो परिवारसँग बिताउनु पर्ने थियो होइन। तर मैले धेरै यस्ता महिलाहरू देखेँ जो चाहिँ अझै पनि अहिलेसम्म पनि काम गरिरहनु भएको छ कि रोडमा काम गरिरहनु भएको छ, घर बनाउने ठाउँमा काम गरिरहनु भएको छ, कसैले अटो चलाइरहनु भएको छ होइन। महिला दिवस त हो, तर महिला दिवस भए पनि जुन हिसाबले चाहिँ महिलाले गर्न पर्ने काम, कर्तव्य, अधिकार थियो त्यो प्राप्त त भयो र स्वयं महिलाहरूले पनि जुन किसिमले आफ्नो काम, कर्तव्य, अधिकारलाई प्रयोग गर्नुपर्ने थियो त्यो काम, कर्तव्य, अधिकारलाई चाहिँ गलत ढङ्गले प्रयोग गर्नुभएको चाहिँ हामीले देखेका छौँ है। अहिले महिला दिवस होइन, म चाहिँ पुरुष दिवस मनाउनुपर्छ जस्तो मलाई लाग्छ होइन। जुन हिसाबले 46-47 को आन्दोलन आयो होइन, पञ्चायती आयो पहिला, 46-47 को आयो, 62-63 को आयो र अहिले जुन हिसाबले हामी अहिले 81मा छौँ होइन, 81मा फेरि चाहिँ राज संस्था पुनर्स्थापना भनेर जुन किसिमले चाहिँ आन्दोलनहरू अहिले चर्किएको अवस्था छ, त्यो चर्किएको अवस्थामा चाहिँ केही सीमित है जो डलरबाजी हुन्छन्, जो चाहिँ इन्डियाबाट परिचालित हुन्छन्, तिनीहरूले मात्र चाहिँ राजतन्त्र चाहियो भनेर चाहिँ सडकमा उत्रेको हामीले देख्यौँ होइन। स्वयं जो चाहिँ सच्चा नेपाली, जसले चाहिँ नेपालभित्रै बसेर चाहिँ काम गरेको छ, ती नागरिकहरूले चाहिँ राजालाई खोजेको भान चाहिँ मलाई पनि भएन होइन। र म गणतन्त्रवादी र राजतन्त्रवादी भन्दा नि म चाहिँ अहिलेको यथार्थवादी हो होइन, यही यथार्थवादी हो, किनभने म यही राज्यमा छु, यही कङ्ग्रेस र एमालेको सरकार छैन, भोलि प्रचण्डको सरकार आउला, पछि फेरि कङ्ग्रेसको मात्रै आउला, कुनै बेला राप्रपाको पनि सरकार आउला होइन, पछि आउला। र जुन हिसाबले जुन किसिमको सरकार आएको छ त्यसमै लाई स्वीकार्ने म चाहिँ यथार्थवादी चाहिँ भन्छु आफूले आफूलाई होइन। सबैजनाले आफ्नो दुःख गरेर खानुपर्छ र राजा आएर पनि गरिदिने केही होइन। 240 वर्षको इतिहास थियो राजाको होइन, त्यो राजाले के गरिदियो र हामी नागरिकको लागि होइन। र 62-63 सालको जनआन्दोलन गरेर जुन एउटा किसिमले गणतन्त्र आयो होइन, या प्रचण्डको सरकार आयो, त्यो बेला पनि केही पनि हामीलाई केही पनि भएन होइन, हामी जहाँको त्यहीँ छौँ नि त। त्यही भएर जुन वादी आए पनि हामी जहाँका त्यहीँ हौँ, तर हामी के छ भने जुन वादी आए पनि स्वीकार्ने यथार्थवादी मान्छे चाहिँ हो होइन। अब केपी बा होइन, सानो नातिदेखि लिएर होइन हुन्छ नि मेरो उमेरसम्मदेखि लिएर होइन मभन्दा माथि उमेरको सम्मले धरी केपी बा होइन I love you भन्छन् होइन। अब अहिलेको सरकारलाई हामी स्वीकार्नुपर्छ होइन भन्छन्। अब त्यो फोटोलाई आधार मानेर यदि कसैले चाहिँ झोले पत्रकार भन्छन् भने म केपी शर्मा ओलीको झोले नि हो, के फरक पर्छ र होइन।
आज महिला दिवस हैन, तपाई पत्रकार हुनुहुन्छ।
हजुर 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 दिदी,
आज महिला दिवसको विषयमा के भन्न चाहनुहुन्छ?
आज महिला दिवस है, सर्वप्रथम तपाईँलाई पनि महिला दिवसको धेरै धेरै शुभकामना। र आज 115औँ महिला दिवस हो है। सर्वप्रथम यो हामी सबैजना थाहा हुनु पर्यो र यो अन्तर्राष्ट्रिय पनि हो है। यो महिला दिवस चाहिँ के भन्ने भन्दाखेरि पनि यो महिला दिवस चाहिँ कसरी मनाउनु भयो भनेर सोध्नु पनि दिदी तपाईँ।
महिला दिवसलाई यहाँले कसरी हेर्नु भएको छ?
यो महिला दिवसलाई कसरी हेरेछु भन्दाखेरि आज महिला दिवस होइन, म आफै पनि हेटौँडामा आएर चाहिँ यो क्षेत्र पुरै घुमेँ है। घुम्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ महिला दिवस चाहिँ नआएको भन्ने खालको चाहिँ मलाई चाहिँ महसुस भयो, किनभने आज महिला दिवसको दिनमा महिलाहरू त छुट्टीको समय आफ्नो परिवारसँग बिताउनु पर्ने थियो होइन। तर मैले धेरै यस्ता महिलाहरू देखेँ जो चाहिँ अझै पनि अहिलेसम्म पनि काम गरिरहनु भएको छ कि रोडमा काम गरिरहनु भएको छ, घर बनाउने ठाउँमा काम गरिरहनु भएको छ, कसैले अटो चलाइरहनु भएको छ होइन, ई रिक्साहरू चलाइरहनु भएको छ, कसले ड्राइभिङ गरिरहनु भएको छ। त्यही भएर चाहिँ यो महिला दिवस चाहिँ आज चाहिँ होइन कि जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि चाहिँ होइन। तर समग्रमा राजनीति परिवेशमा चाहिँ जुन हिसाबले चाहिँ राजनीति गरेको क्षेत्रमा चाहिँ अलि उच्च स्तरका पदमा बसेका महिलाहरूलाई मात्रै चाहिँ यो चाहिँ महिला दिवस आएको चाहिँ महसुस मलाई भयो होइन। र मलाई पनि महिला दिवस चाहिँ आज हो जस्तो भान भएन र सायद प्रश्न सोध्ने हाम्रो पत्रकार दिदीलाई पनि भयो जस्तो मलाई लागेन होइन। त्यही भएर अब महिला दिवस त हो, तर महिला दिवस भए पनि जुन हिसाबले चाहिँ महिलाले गर्न पर्ने काम, कर्तव्य, अधिकार थियो त्यो प्राप्त त भयो र स्वयं महिलाहरूले पनि जुन किसिमले आफ्नो काम, कर्तव्य, अधिकारलाई प्रयोग गर्नुपर्ने थियो त्यो काम, कर्तव्य, अधिकारलाई चाहिँ गलत ढङ्गले प्रयोग गर्नुभएको चाहिँ हामीले देखेका छौँ है। अहिलेको यो सेन्चुरीमा आएर चाहिँ नेपाल सरकारले चाहिँ एउटा महिलाको लागि चाहिँ भनेर एक किसिमले कानुन विधेयकहरू लिएर आयो होइन। त्यो कानुन विधेयक चाहिँ खालि महिलाहरू मात्र भयो र त्यो कानुन विधेयक चाहिँ महिलाहरूले चाहिँ आफ्नो भन्दा पनि अन्यलाई चाहिँ दुःख होस् भनेर चाहिँ दुरुपयोग गरेको चाहिँ हामीले देख्यौँ होइन। अझै पछिल्लो समयमा भन्न पर्यो भने बलात्कारकै कुराहरू गरौँ न, जस्तै एउटा महिलालाई अधिकार दिन्छ होइन, अब सँगै बसिदिने, त्यसपछि चाहिँ बलात्कारको मुद्दाहरू लगाइदिने, विभिन्न प्रकारका यातनाहरू त पुरुषले सहनु परेको छ नि त। त्यही भएर महिला दिवस होइन, म चाहिँ पुरुष दिवस मनाउनु पर्छ जस्तो मलाई लाग्छ होइन। अब
तपाईँ गणतन्त्र कि राजतन्त्र?
म गणतन्त्र र राजतन्त्र भन्दा पनि एउटा यसमा चाहिँ वादी भन्ने हुन्छ होइन, गणतन्त्रवादी र राजतन्त्रवादी भन्ने हुन्छ होइन। अहिलेको वर्तमान परिवेशमा चाहिँ जुन हिसाबले 46 47को आन्दोलन आयो होइन, पञ्चायती आयो पहिला, 46 47को आयो, 62 63को आयो, र अहिले जुन हिसाबले हामी अहिले 81मा छौँ होइन, 81मा फेरि चाहिँ राज संस्था पुनर्स्थापना भनेर जुन किसिमले चाहिँ आन्दोलनहरू अहिले चर्किएको अवस्था छ, त्यो चर्किएको अवस्थामा चाहिँ केही सीमित है जो डलरबाजी हुन्छन्, जो चाहिँ इन्डियाबाट परिचालित हुन्छन्, तिनीहरूले मात्र चाहिँ राजतन्त्र चाहियो भनेर चाहिँ सडकमा उत्रेको हामीले देख्यौँ होइन। स्वयं जो चाहिँ सच्चा नेपाली, जसले चाहिँ नेपालभित्रै बसेर चाहिँ काम गरेको छ, ती नागरिकहरूले चाहिँ राजालाई खोजेको भान चाहिँ मलाई पनि भएन होइन। र म गणतन्त्रवादी र राजतन्त्रवादी भन्दा नि म चाहिँ अहिलेको यथार्थवादी हो होइन, यही यथार्थवादी हो, किनभने म यही राज्यमा छु, यही कङ्ग्रेस र एमालेको सरकार छैन, भोलि प्रचण्डको सरकार आउला, पछि फेरि कङ्ग्रेसको मात्रै आउला, कुनै बेला राप्रपाको पनि सरकार आउला होइन, पछि आउला। र जुन हिसाबले जुन किसिमको सरकार आएको छ त्यसमै लाई स्वीकार्ने म चाहिँ यथार्थवादी चाहिँ भन्छु आफूले आफूलाई होइन। गणतन्त्रवादी र राजतन्त्रवादी भन्दा पनि हिजोको दिनमा राजतन्त्रले के दियो नागरिकलाई भन्ने खालको प्रश्न पनि छुट्टै छ, र अहिले गणतन्त्रवादीले चाहिँ गणतन्त्र आएपछि चाहिँ नेपाली नागरिकले के पायो भन्ने कुरा पनि त प्रश्न चिन्ह छ नि त। हामीलाई दुइटै आएको फाइदै छैन होइन, तर पनि हामी चाहिँ एउटा के स्वीकार्छौँ भन्दाखेरि चाहिँ अहिले नेपालमा जे चलिरहेको अवस्था छ, अवस्था यही अवस्था र यही व्यवस्थालाई स्वीकार्ने चाहिँ यथार्थवादी चाहिँ हो म होइन, मैले भन्नुपर्दा चाहिँ। र अहिले सायद चाहिँ यो दोहोरो भिडन्तहरू आइरहेको छ, कसैले दुर्गा प्रसाईलाई लिएर चाहिँ हिँडिरहेका छन्, कसैले राजालाई लिएर हिँडिरहेका छन् होइन, पूर्व राजालाई, जसले जसलाई लिएर हिँडे पनि हुनेवाला केही पनि होइन होइन। सबैजनाले आफ्नो दुःख गरेर खानुपर्छ र राजा आएर पनि गरिदिने केही होइन। 240 वर्षको इतिहास थियो राजाको होइन, त्यो राजाले के गरिदियो र हामी नागरिकको लागि होइन। र 62 63 सालको जनआन्दोलन गरेर जुन एउटा किसिमले गणतन्त्र आयो होइन, या प्रचण्डको सरकार आयो, त्यो बेला पनि केही पनि हामीलाई केही पनि भएन होइन, हामी जहाँको त्यहीँ छौँ नि त। त्यही भएर जुन वादी आए पनि हामी जहाँका त्यहीँ हौँ, तर हामी के छ भने जुन वादी आए पनि स्वीकार्ने यथार्थवादी मान्छे चाहिँ हो होइन। भोलि गएर राजतन्त्र आए पनि हामीलाई स्वीकार्य छ, भोलि गएर चाहिँ गणतन्त्र आए पनि हामीलाई स्वीकार्य छ होइन। यो दुवै फालेर चाहिँ अर्को नयाँ चाहिँ युग आयो भने पनि हामीलाई स्वीकार्य छ। त्यही भएर चाहिँ हामी यथार्थवादी तन्त्र चाहिँ मलाई मनपर्छ र म चाहिँ यथार्थवादी हो भन्न चाहन्छु त्यसलाई।
अर्को प्रश्न, तपाईँको फोटो त ओली बासँग छ नि, तपाईँ पनि ओली बाको झोले हो त?
हजुर भन्नु। हजुर बडो एकदम राम्रो हुन्छ नि, एकदम राम्रो प्रश्न सोध्नुभयो हाम्रो पत्रकार दिदीले होइन। मेरो फोटो हाम्रो अहिलेका प्रिय होइन, सबैको मनमा मस्तिष्कमा र ढुकढुकीमा बसेका हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीसँगको फोटो छ। त्यो फोटोको बारेमा म के भन्न चाहन्छु, त्यो फोटो चाहिँ हाम्रो एउटा वीर गोर्खाली अनलाइन मिडियाको बहिनी हुनुहुन्छ होइन, ईश्वरीजी। त्यो ईश्वरीजीले चाहिँ आजभन्दा 2 वर्ष अगाडि जतिखेर चाहिँ प्रचण्डको सरकार थियो होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्डजी, त्यो बेलामा खिचेको फोटो हो कि, एउटा कार्यक्रम थियो त्यसमा चाहिँ अनि खिचेको फोटो, अनि सँगै कुराकानी गऱ्यौँ। त्यो म र अनि हाम्रो उहाँ ओलीज्यू र अहिलेको प्रधानमन्त्रीज्यू र अर्को 2-3 जना उहाँको स्वकीय सचिवहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कुराकानी गर्नेको क्रममा चाहिँ फोटो खिच्ने भनेर खिचेको थिएन त्यो होइन, उसले लिइदिएको फोटो हो होइन, धेरै राम्रो फोटो छ। यो फोटोको अहिले जताततै तारिफ छ होइन, आफूलाई पनि अहिले चाहिँ एकदमै त्यो हुन्छ नि अहिलेको सरकार एकदम प्राउड फिल हुने कि अब केपी बा होइन, सानो नातिदेखि लिएर होइन हुन्छ नि मेरो उमेरसम्मदेखि लिएर होइन मभन्दा माथि उमेरको सम्मले धरी केपी बा होइन I love you भन्छन् होइन। अब अहिलेको सरकारलाई हामी स्वीकार्नुपर्छ होइन भन्छन्। अब त्यो फोटोलाई आधार मानेर यदि कसैले चाहिँ झोले पत्रकार भन्छन् भने म केपी शर्मा ओलीको झोले नि हो, के फरक पर्छ र होइन, कसै न कसैको त झोले त भइहाल्छ पत्रकार होइन। र मलाई कसैले चाहिँ केपी शर्मा ओलीको झोले भन्छ भने त्यो पनि स्वीकार्य छ होइन, केही पनि फरक पर्दैन। के भयो त, अलि ठुलै नामसँग अलि ठुलै पद भएको मान्छेसँग होइन, त्यो पनि राजनीतिमा चाहिँ लगभग 40 वर्ष समय बिताएकाहरूसँग नाम जोडिनु भनेको त त्यो ठुलो कुरा हो नि, आफूले आफूलाई गर्व लाग्छ।
त्यही भएर झोले भन्दा पनि म चाहिँ महाझोले हो केपी शर्मा ओलीजीको।
धन्यवाद।
हस्, आज समय दिनुभयो होइन, मलाई आफ्नो विचार राखिदिने मौका दिनुभयो र पत्रकार दिदी आदरणीय मधु भारतीजीलाई पनि धेरै धेरै धन्यवाद है, यति सुवर्ण अवसरमा सुवर्ण बोल्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। हस्।